नराखे पनि हुन्छ। कसले दिन्छ र न्याय?
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
Are you comedy me?
Welcome friend, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्यूअरको अर्को एउटा नयाँ भिडियोमा। आजको यो भिडियोमा आज हामी कुरा गर्नेछौँ भर्खरै रिलिज भएको अपकमिङ नेपाली मुभी नमेटिने घाउको ट्रेलर रिभ्यू गर्न गइरहेका छौँ। रमेश ढुङ्गानाले प्रोड्युस साथै निर्देशन गरेको यो फिल्म रमेश ढुङ्गानाको नेपाली फिल्म इन्डस्ट्रीमा धेरै पछाडि कमब्याक भन्न सुहाउँछ। मुभीको स्टोरी सत्य घटनामा आधारित त भनिएको छ, अब कति सत्य छ त्यो त फिल्म रिलिज भएपछि थाहा भइहाल्छ। काठमाडौँका विभिन्न स्थानमा भएका महिला हिंसा र एसिड एट्याक जस्ता जघन्य अपराधलाई देखाउन खोजिएको यो मुभीको ट्रेलर हेर्दा मुभीमा राजनीतिक स्टन्टबाजी धेरै भएन र भन्ने क्वेसन उठिहाल्छ। मेकरहरूको ब्लन्डर मिस्टेक देख्छु यो पोइन्टमा चाहिँ। स्टोरी वाइज मुभीको विषयवस्तु राम्रो भए तापनि ट्रेलरको बीचबीचमा हल्का ल्याक फिल हुन्छ। ट्रेलरमा जति नै भिक्टिमहरू देखाइएका छन् उनीहरूको काम चाहिँ राम्रो देख्छु। हुन त यो ट्रेलरमा कलाकार भन्दा नि बढी त हामीले देखिराखेको राजनीतिक अनुहार र पुलिसहरूलाई देख्न पाइन्छ। अर्को एउटा कुरा, म न्याय दिन्छु डायलग मलाई लास्ट कमेडी लागिरहेको थियो। अब के गरौँ त, जनतालाई न्याय साँच्चै दिन सकिँदैन, फिल्ममा भए नि दिन त पर्यो नि। फिल्म मेकिङ वाइज ठिकठाक छ, तर यो फिल्म राजनीतिक एजेन्डा र हाम्रा बाहरूले डुबाउँछन्, यो चाहिँ स्योर हो। अब यो फिल्मलाई कार्यकर्ताले कति बचाउँछन् त्यो त यही भदौ 7 गते थाहा भइहाल्छ। एनिवे, यो ट्रेलरमा युज भएको बीजीएम ठिकठाक छ, सिनेमेटोग्राफी पनि राम्रो छ, मुभीको विषयवस्तु पनि राम्रो छ, तर मुभीको राजनीतिक फन्डा चाहिँ मलाई मन परेन। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye bye, take care.